मन खुसी छ गीत गाउन पाइया छ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
आँखा रहेछौ दाइ दिदी बहिनी भाइ, दाइ दिदी बहिनी भाइ, दर्शन गरे भएका सबैलाई माया पानको।
युट्युबमा दुई पैसा आउँछ भनेर जुन चेतना गुमाएर हामी दोहोरी गीत गाउँछौँ, त्यो भोलि पछि गएर त्यो युट्युबमा त रहिरहन्छ। तपाईँहरू बुढेसकालमा सुन्दाखेरि, तपाईँका छोरा नातिले सुन्दाखेरि तपाईँलाई पछुतो हुन्छ। त्यस्तो पछुतो मैले पनि भोगेको छु। केही एल्बमहरू, केही गीतहरू, त्यस्ता गीतहरू गाएँ। आजकल मलाई जिन्दगी सबभन्दा पछुतो ती गीतहरू किन गाएँ होला भन्ने हुन्छ। मलाई लाज पनि लाग्छ। अझ एक्लै बसेर सोच्दाखेरि त टाउकै ठोक्न मन लाग्छ, किन त्यस्ता गीतहरू गाएँ होला। त्यसकारण मैले त्यो भोगिसकेको छु, मभन्दा अग्रजले भोगिसक्नु भएको छ। अब तपाईँहरूले त्यस्तो नभोग्नुहोस्। उच्छृङ्खलता पस्केर, संस्कृतिलाई बिगारेर, संस्कारलाई बिगारेर एकछिन चर्चामा आइएला, एकछिन कसैको वाइवाई पाइएला, तर त्यो दीर्घकालीन हुँदैन। दीर्घकालीन हुनको लागि हामीले हाम्रो मूल्य, हाम्रो मान्यतालाई बिर्सनु हुँदैन। म यो आग्रह गर्न चाहन्छु।
दर्शकबिन, पछिल्लो समय लोकगीत सङ्गीतले देशमा बिल्कुलै नयाँ छाप छोडिरहेको छ। हुन त नेपाली मौलिक गीत सङ्गीत भनेकै लोकगीत सङ्गीत हो भनेर पनि मानिन्छ। वास्तवमा नेपालीको मौलिकता झल्कने गीत सङ्गीत भनेको नै लोकगीत सङ्गीत हो। यसै लोकगीत सङ्गीतका संस्थाहरूले राजधानीमा एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालद्वारा संयुक्त रूपमा आयोजना भएको राष्ट्रिय खुल्ला दोहोरी प्रतियोगिता 2076 को आयोजना भएको थियो। उक्त कार्यक्रम भने जमलको नाचघरमा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा प्रमुख आतिथ्यतर्फ भने नारायण रायमाझी हुनुहुन्थ्यो भने उक्त कार्यक्रममा भने विभिन्न लोक सङ्गीतसँग सम्बन्धित कलाकार वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति थियो। चर्चित कलाकार तथा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका अध्यक्ष समेत रहेका बद्रि पंगेनीको अध्यक्षतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। दर्शकवृन्द, हामी तपाईँलाई यसै कार्यक्रममा भएका केही त्यस्ता दृश्यहरू र केही त्यस्ता कुराकानीहरू भिडियो तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। बाँकी यो भिडियोबाट हेर्नुहोस्।
म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओए नारायण माझीले
हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरेर उपस्थित भइदिनु भएको छ। अत्यन्तै व्यस्त समयका बावजुद पनि यो उपस्थितिका लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। यति बेला हामी सांस्कृतिक संस्थान र राष्ट्रिय नाच सांस्कृतिक संस्थान, राष्ट्रिय नाचघर र दोहोरी गीत प्रतिष्ठान नेपाल संयुक्त रूपमा आयोजक भएका छौँ र सबै यहाँ उपस्थित हुने अन्य सम्पूर्ण महानुभावहरू हाम्रा अतिथिको रूपमा हुनुहुन्छ। तसर्थ हामी अतिथिहरूको आसन ग्रहण गराउँछौँ। हामी आयोजक भएको नाताले हामी यस कार्यक्रमका वास्तवमा भन्ने हो भने घरबेटी भएका छौँ र यहाँ उपस्थित हुनुभएको समस्त यहाँहरूलाई हार्दिक स्वागत गर्दै म अग्रभागमा उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो मलाई होला।
यति बेला म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका आदरणीय अध्यक्ष बद्रि पंगेनीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आयोजकको तर्फबाट उहाँको उपस्थित रहेको छ। यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकै आदरणीय केन्द्रीय सल्लाहकार रामचन्द्र कोइरालाज्यूलाई हामीले यहाँ पाएका छौँ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यो अत्यन्तै सुअवसर मिलेको छ। हामी दाई धेरैजसो अमेरिकामै बसोबास गर्ने हुँदा हामीले यो कार्यक्रममा बिरलै दाईलाई पाउँछौँ, यसपटक पाएका छौँ र खुसी व्यक्त गर्न चाहन्छु। यति बेला प्रतिष्ठानका आदरणीय मानव सदस्य धर्मराज पोखरेलज्यूको आगमन भएको छ। म उहाँलाई आदरणीय व्यक्तित्वहरूलाई
तिमीले त यार
आसन ग्रहणको लागि अनुरोध गर्ने क्रममा म पम्फा सापकोटाज्यू जो कोषाध्यक्ष हुनुहुन्छ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
पुरा टाइट हुँदैन।
मिना खड्काज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
ला चाट्यो भने क्या तिम्रो टाइट हुन्छ।
बाहिरबाट पाल्नुहुने सबै आदरणीय व्यक्तित्वहरू जो यहाँ उपस्थित भइरहनु भएको छ, उहाँहरूलाई पनि मेरो हार्दिक हार्दिक अनुरोध छ आसन ग्रहणको लागि। यति बेला हामीलाई सञ्चारका क्षेत्रबाट पनि सहयोग गर्नको लागि सञ्चारकर्मी पत्रकार मित्रको उपस्थिति रहेको छ। म रेडियो नेपालबाट आदरणीय भरत बमजनज्यूको आगमन भएको छ। म एकचोटि उठेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भरत बमजनजीलाई। त्यसै गरी गोर्खा एफएमबाट गोविन्द गिरीजी उपस्थित हुनुहुन्छ, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रेडियो मिरमिरीबाट राजु बोहराज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आर्टिस्ट खबरबाट गोपीकृष्ण चापागाई उपस्थित हुनुहुन्छ, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु सञ्चारकर्मी साथीहरूलाई।
हाम्रो नाम नै आउँछ।
त्यसै गरी सीताराम बराल कान्तिपुर टेलिभिजनबाट उपस्थित हुनुहुन्छ, सीतारामजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आफ्नो नाम पनि आउँछ।
त्यसै गरी लालीगुराँस.कमका कमल सरगमजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, कमल सरगमजी।
के
त्यसै गरी फेवा टाइम्सबाट नवराज भण्डारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी रेडियो उपत्यकाका राजकुमार रायमाझीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ।
हालै
एसपी न्युजबाट पाल्नुहुने दिपेश जिरेनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी शीतल न्युजबाट मिलन सिंहलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ट्रिनिटी नेपालका रबिन विशीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी सोगरी अनलाइनका तर्फबाट बाबुराम सिग्देलजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी नियात्रा टेलिभिजनबाट रतन चन्दज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी फरक सन्देश.कमबाट महेन्द्र प्रसाद पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रकाश बराइली अभिव्यक्तिलाई पत्रकार एवं मिडिया संयोजक हुनुहुन्छ प्रकाश बराइलीजी एकदमै सहयोग गर्नुभएको छ, म उहाँलाई पनि
तिम्रो नाम त अनि के हो क्या खास? तिम्रो नामै थाहा थिएन क्या मलाई यो नाम लेखाउने बेलामा।
निशान हो।
आसन ग्रहणको लागि अनुरोध गर्छु।
अनि तिमीले त अर्पण लेखिरहेको थियौ त नाम भने।
त्यसै गरी निशान कर्णज्यूलाई म सिने कलाको तर्फबाट आसन ग्रहणको लागि अनुरोध गर्छु। यति बेला सांस्कृतिक संस्थानका आदरणीय कार्यक्रम प्रमुख
स्वागत छ सर तपाईँलाई।
Thank you.
वरिष्ठ कलाकार वरिष्ठ निर्देशक प्रभाकर देव शर्माज्यूको उपस्थिति रहेको छ। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र खादा अर्पणको लागि स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। यसै गरी हामीसँग
नमस्ते।
अतिथिज्यूहरूको आगमन हुने क्रम रहिरहेको छ र म यो
लेन्स फेर्नु पर्ने थियो क्या मेरो।
भर्खरै पनि यस विषयमा चर्चा चलेको छ। यो युट्युबमा दुई पैसा आउँछ भनेर जुन चेतना गुमाएर हामी दोहोरी गीत गाउँछौँ, त्यो भोलि पछि गएर त्यो युट्युबमा त रहिरहन्छ। तपाईँहरू बुढेसकालमा सुन्दाखेरि, तपाईँका छोरा नातिले सुन्दाखेरि तपाईँलाई पछुतो हुन्छ। त्यस्तो पछुतो मैले पनि भोगेको छु। मैले सुरु सुरुमा चाहिँ केही एल्बमहरू, केही गीतहरू, त्यस्ता गीतहरू गाएँ। आजकल मलाई जिन्दगी सबभन्दा पछुतो ती गीतहरू किन गाएँ होला भन्ने हुन्छ। मलाई लाज पनि लाग्छ। अझ एक्लै बसेर सोच्दाखेरि त टाउकै ठोक्न मन लाग्छ, किन त्यस्ता गीतहरू गाएँ होला। त्यसकारण मैले त्यो भोगिसकेको छु, मभन्दा अग्रजहरूले भोगिसक्नु भएको छ। अब तपाईँहरूले त्यस्तो नभोग्नुहोस्। उच्छृङ्खलता पस्केर, संस्कृतिलाई बिगारेर, संस्कारलाई बिगारेर एकछिन चर्चामा आइएला, एकछिन कसैको वाइवाई पाइएला, तर त्यो दीर्घकालीन हुँदैन। दीर्घकालीन हुनको लागि हामीले हाम्रो मूल्य, हाम्रो मान्यतालाई बिर्सनु हुँदैन। म यो आग्रह गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई मेरो विशेष धन्यवाद छ। यो प्रतिष्ठान र पत्रकार साथीहरूको सम्बन्ध पनि अचम्म अचम्मको छ। फेरि केही पत्रकार साथीहरू हुन्छ प्रतिष्ठानको हर सुख दुःखमा खाइ नखाई सुत्दै नसुती पनि हाम्रो अभियानमा उहाँले साथ दिइराख्नु भएको छ। उहाँलाई मेरो दुई हात जोडेर नमन छ, धन्यवाद छ। तर केही पत्रकार साथीहरू कोही हाम्रै चाहिँ पदाधिकारीहरूलाई धम्क्याउँछन्, कोही पत्रकार छन् फेरि प्रतिष्ठानले के गर्छ भनेर पुरा चाहिँ सामाजिक सञ्जालमा च्यालेन्ज गर्छन्। यस्ता किसिम किसिमका पत्रकार साथीहरू पनि हुनुहुन्छ। ठिक छ, धम्क्याउने साथीहरू, च्यालेन्ज गर्ने साथीहरूलाई समयले नै त्यसको उत्तर देला।
होइन यार, हामीले कसलाई च्यालेन्ज गरे गरे च्यालेन्जमा हामी पब्लिकमा जो फटाहा छ नि त्यसलाई त च्यालेन्ज
तर जसले हामीलाई साथ दिनुभएको छ, विशेष गरी लोक सञ्चारकर्मी नेपालसँग आबद्ध साथीहरू र केही लोकदोहोरीलाई असाध्यै माया गर्ने साथीहरू, तपाईँहरू हाम्रो जुनसुकै कार्यक्रममा पनि तपाईँहरूको साथ हामीले पाइराखेका छौँ, तपाईँहरूको सहयोग हामीले पाइराखेका छौँ।
त्यही त भनेर हामीले कसैलाई बोकेर हिँड्ने होइन क्या,
तपाईँहरूको साथ र सहयोग बिना हामी सफल पनि हुन सक्दैनौँ।
हामीले बोकेर हिँडेको त्यही हो, त्यही हो, गएको त्यति हो।
त्यसो भए हुनाले म सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै आजको यो कार्यक्रममा पाल्नुहुने आफ्ना व्यस्ततालाई एकातिर पन्छाएर यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै, प्रतियोगी साथीहरूलाई सहभागी भइदिनु भएकोमा धन्यवाद दिँदै र सफलताको लागि पनि शुभकामना दिँदै यहाँहरू सबैलाई अन्तिममा फेरि भन्न चाहन्छु, स्वागतम, स्वागतम, स्वागतम।
तिमीले त बोकेर हिँडेको नि त। त्यो हामीले त बोकेर हिँडेको छ नारायण दादा, ढाडमा चढाएर हिँडेको
Thank you so much.